ठुली कान्छी
के गर्नु भएको? त्यस्तो त्यस्तो नि गर्ने हो त।
खुरुक्क यहाँ पानीपुरी चटपटे चाहियो मलाई।
अनि फेरि खानुस् न त, के भयो त? हालिदिइरहेको छु त यहाँ, ल खानुस् न खानुस्।
खोइ कस्तो छ? म चाख्छु। त्यो मिठो भएन भने म बन्दुकले कञ्चन उडाइदिन्छु।
त्यसो नभन्नुहोस् न हजुर, हामी त यहाँ दुःख गरेर खाने मान्छे, त्यसो नभन्नु न।
अलि नुन पुगेन, उडाइदिउँ।
लौ न नि, मार्छ कि क्या हो? त्यसो नगर्नु न, त्यसो नगर्नु के।
नुन अलिक राम्रो लागेन, अलिक राम्रोसँग बनाउनु पर्दैन, पानीपुरी ढङ्ग छैन।
अब के थाहा त, ठिक गरेर हाले हो, तपाईँलाई पुगेन होला नि त, थपिदिउँला नि, नरिसाउनु न।
एकछिन है, एक दाना खाँदा मैले चित्त बुझिनँ, यो अलिक के के नमिले जस्तो भयो।
भयो, पुग्यो।
खोर्सानी पिरो भयो, अलिक मिठो बनाउनु आउँदैन पानीपुरी,
अब के गर्नु है, जे गरे नि सुख छैन, अब के गर्ने होला? ल हालिदिन्छु नि त, हालिदिन्छु, के भयो?
उडाइदिउँ।
त्यसो नभन्नु के।
यत्रो अब पसल गरेपछि त राम्रो सिक्नु पर्दैन।
पर्छ पर्छ,
मेरो बन्दुक पर्छ। घरमा को को छ? बिहे गरेको छ कि छैन?
छ नि, जान परिवार छ मेरो त।
माया लाग्छ लाग्दैन?
किन नलाग्नु नि, लाग्दैन त, आफ्नो सन्तानको माया लाग्दैन?
नत्र पानीपुरी त किन नमिठो बनाएको? मुख मुखाइ लाग्ने हानिदिउँ, डर लाग्छ कि लाग्दैन बन्दुकदेखि?
डर लाग्दैन के अरे, मार्ने हान्ने नै भए जानु न, ठुल्ठुलो नेता मन्त्रीहरूलाई हान्न जानुहोस् न। हामी यहाँ दुःख गरेर अब एउटा सानो पसल गरेर खानलाई नि त्यस्तो धम्की दिनुपर्छ?
ए नेता मन्त्रीहरूले के पानीपुरी दिन्छन्? मलाई पानीपुरी मनपर्छ, पानीपुरीवालालाई मैले धम्काउने हो।
अब मैले त यति मिहिनेत गरेर भए पनि खानिदिएछ गरेछ भन्नु न, उनीहरूले के गरेछ? भोट माग्न आउने बेला जहिले पनि हामीलाई उहाँ यस्तो गर्छु त्यसो गर्छु भन्छ, के गर्नु खोजे? आफ्नो गाउँठाउँमा आफूले गरेर खान नपाउने दिन आइसक्यो। यहाँ जे गर्दा नि उठ्यो नि पैसा, बस्यो नि पैसा भन्छ, अनि के गर्नु त?
कस्तो मुख मुखाइ, मेरो बन्दुक नपर्केको धेरै भएको छ है कान्छी, फेरि मुख सम्हालेर बोल्नु। बिजनेस गरेको कति भयो, पैसा कति भयो? खोइ एक रुखको पैसा ल्याउनु
पैसा त अब बुझाइसक्यो, छोराछोरीलाई खान दिनु परेन,
कहाँ? यो पर्किन्छ थाहा छ नि।
पढाउनु लेखाउनु परेन, आफू जस्तै बनाउने, यहाँ चटपटी बेचेर राख्ने बनाउने।
चटपटे बनाउने एउटा ढङ्ग छैन, मरेर 4 प्लेट 5 प्लेट खाएको छु म, बन्दुकले पड्काइ मार्छु है फेरि। अमिलो झर्वा
अब जे गरे नि सुख छैन है, के गर्नु, के गरेर खाने होला अब?
अलिकति अलिकति राम्ररी चटपटे बनाउन सिक्नु। फुलेन्देको आमा भनेपछि अलिकति डराउनु पर्दैन।
ए डराउनै पर्दैन नि, मलाई त झन् कस्तो मनपर्छ फुलेन्देको आमा त असाध्यै मनपर्छ त नि।
यो बन्दुकले म त्यसो भए कसलाई हानिदिउँ त भन्नु?
अब खै कसलाई हान्ने, चरालाई हान्न जाने हो कि जङ्गलमा कालिजो मार्न जाने हो कि?
चरालाई त लाग्नु पर्यो नि यत्रो निशानाले। अब तपाईँ पो ठुलो छ र बाङ्गै जति बेला बन्दुक चाहिँ पर्काउँदैन। यता फोकस क्यामेरा, एक्सक्युज मी। अब चरालाई त यस्तो गरेर माथि हान्दाखेरि लाग्दैन, यत्रो मोटी मान्छेलाई त चाहिँ यस्तो गरेर हान्दा लागिजान्छ नि त, चाहिँ भने चरालाई त कहाँ लाग्नु हो कि होइन?
होइन होइन,
अलिकति ल ठिकै छ, अब भनिदिइहाल्नु भयो। हुन त अब नेताहरूलाई पनि के हान्नु, बिचराहरू जति भने पनि त्यत्तिकै हो। अनि यहाँ पसलमा अब कतिको पसल राम्रै चलिरहेको होला नि कान्छी?
छैन छैन, के चलेछ भन्नु, यस्तै हो फुल सुरक्षा ऊ के छैन।
खै अलिकति झोल छिटो, नत्र फेरि म बन्दुकले फेरि म घिचुकमा हानेर म के
ल ल खानुस्।
खोप्री सोप्री उडाउनु नपरोस्। झोल यो लिची जुस हो, पानी भरेर राखेको त होइन नि।
हो
फेरि म त त्यही हो, भैँसीलाई पनि टाउकोमा लाग्दाखेरि ताक्दाखेरि म भुँडीमा हानेर लडाइदिने खालको बन्दुक चलाउँछु फेरि म, होस गर्नु। मोटी मान्छे छ फेरि म त परदेखि हान्यो भने त जाइँ भने लागिजान्छ। यत्रोमा त यत्रोमा हानेर यहाँ खुट्टामा हानेर फेरि गरी खाने ज्यानै गर्नु पनि हुँदैन
खुट्टामा हानिदिनु, मारिदिनु, अनि मेरो छोराछोरी त नि अनि फुलेन्देको आमाले लगेर पालिदिनु न है।
हुँदैन हुँदैन। त्यो एकछिन मात्रै रिस उठेको, अर्कालाई अन्याय गर्नु हुँदैन। त्यो पानीपुरी अघि चाहिँ मिठो लागेन के।
ए मायाले भन्नुभएको अघि न, ए म त साँच्चीकै डराएर बसेँ नि, साँच्चीकै हान्ने हो कि
होइन के होइन, तपाईँ जस्तो हिम्मतवाली यसरी व्यापार गर्ने मान्छे खुसी लाग्यो।
भनेर नि। के भने
अब अरू कोही कोही ठाउँमा जान्छु होइन, कतिको अब नारीहरू एकदमै साहसी हुनु पर्यो नि त।
हो नि।
अनि कोही कोही ठाउँमा चाहिँ जान्छु, नारीहरूलाई बन्दुक देखाउँछु, सुइँ पसलै ससलै थेला सेला पल्टाएर भाग्छन् क्या। तपाईँको पनि चेक गरेको होइन रहेछ, तपाईँ आत्तिलो साहसिलो, भेरी गुड।
ए सासिलो हुनु परिहाल्यो नि, कमाएर खानु पनि दुःख गरेर खानु परेन, काम नगरी खानु पाइँदैन, छोराछोरी पढाउनु पर्यो, अनि के गरेर हुन्छ त, अनि काम त गर्नु पर्यो।
हो त। यस्तै नारीहरू मजबुत हुनुपर्छ। क्यामेरावाला पनि एकचोटि हानिदिउँ कि क्या, मेरो खिचा हो।
म त फेरि सिधै ए निशाना एकछिन तपाईँलाई निशाना ताक्छु ल, फोकस गर्नु है। खतरा लाग्ने रहेछ। त्यसरी साहसी हुनु, डराउनु हुँदैन के। हामी छोरी मान्छेलाई अब हेपी जान्छ, अनि बन्दुक के के देखाउँदा पनि नडराउनु, डराउनु हुँदैन, आफ्नो आफ्नो परिश्रम खाने हो।
डराउनु हुँदैन। आफू दुःख गरेर खानालाई के को डर? चोर्या छैन, लुट्या छैन, ढाँट्या छैन, कसैलाई मार्दिया छैन।
म त यत्रो बन्दुक देखाउँदा बन्दुक खोसेर हिर्काउनुहुन्छ कि भनेको हिर्काउनु भएन, मै जोग्य।
मलाई पनि माया लाग्यो नि त, फुलनदेवीको आमा देखेर असाध्यै माया लाग्यो नि त। अनि
सबैले त्यही भन्छ, तर पनि कोही कोही केटाहरू हुन्छ नि न्यु खोजेको, तिनीहरूको त म पाङ्रा साङ्रा घुँडाको पाङ्रा साङ्रा यस्तो खुस्काउनु मन परेछ, टिच्यु गरेर त नि तिनीहरूको त म जिस्काउँछ नि हामी छोरी चेलीबेटीहरूलाई, आमासम्मको लागि पनि जिस्काउँछ हौ।
हो नि, हो हो, त्यस्ताहरूलाई त हिर्काउनै पर्छ नि।
जमाना नि के भएको गाँठे, दिनमा कतिको व्यापार हुन्छ?
व्यापार छ अलिअलि,
कति जतिको?
अब गाउँठाउँ यही हो। अब मान्छे आउने मान्छे अब केही छैन खोइ, यस्तो बनाएर राखेको छ आफ्नो ठाउँ गाउँठाउँ, कहिले संरक्षण गर्दैन।
ए तपाईँको त राम्रो चलिरहेको रहेछ, मेरो ब्युटी पार्लर खोलेको चलेन, यस्तो पसल खोल्नु भन्छु कसले खान्छ, ढङ्ग छैन के बनाउनु पनि। ए बन्दुक फेरेर धम्क्याएर खाम भन्छु, फेरि कसैले तेर्दैन, तपाईँले त तेर्नु भएन, अरूले त के तेर्थ्यो। यो बन्दुक पनि गोली पनि जाम भइसक्यो होला।
आफू दुःख गरेर खाने नि, यस्तै ठेला गाडा लिने, पानीपुरी चटपटे बेच्ने, दुःख गरेर खाने नि। अर्कालाई धम्क्याएर खाएर कहिले भलो हुँदैन, पुग्दैन। आफू दुःख गरेर खानुपर्छ।
धेर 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 नसम्झाउनु है फेरि।
सम्झाउनु त परिहाल्यो नि। सबैजना अहिले कस्तो बिगबिगी छ, नराम्रो सबै गाउँमा नेपालमा अहिले।
पैसाको थैली हो यो, राम्ररी राख्नु।
हो हो,
म त सम्झाउने मान्छे परेर उल्टो उल्टो खालको यस्तो बन्दुक भिरेर आयो भने त मारी पनि जान्छ, यो पानीपुरी चटपटेसम्म खाइदिई जान्छ, अनि भाग्छ बन्दुकले यहाँ चल्नीमा हानेर त चल्दिन्छ।
ए
त्यस्तो म होइन नि त, म त सम्झाउँछु। अनि कति बजीदेखि कति बजीसम्म दोकानमा घाम बेसरी चर्को रहेछ?
हो, अनि यो त बिहान 10 बजीदेखि 5 बजीसम्म लाग्छ काम।
घाम पनि कति चर्को, यो बन्दुकले हानेर त्यो घामको नि आन्द्रा भुँडी पड्काइदिउँ कि। ए घामको आन्द्रा भुँडी हुन्छ कि हुँदैन? अब
खोइ त्यो त थाहा भएन मलाई।
घामसँग चिन जान्छ नि तपाईँको?
छ छ,
एकछिन 10 मिनट खिच्नु भयो,
10 मिनट 7 मिनट भयो।
ए भयो भयो,
7 मिनट बाँकी छ। ल त्यसो भए हामी खिच्दै खिच्दै ल हामी जान्छौँ, अफ नगर्नु, हामी खिच्दै खिच्दै जान्छौँ।
ल ल,
ल हामी जान्छौँ ल।
हस् हस्, ल बिस्तारो लाग्नुहोस्।
यह जिन्दाबाद। यता खिच्नु त राम्ररी बेच्नु ल, नत्र फेरि म त फेरि उपर जानु त चटपटे पसलसँग फोकस गर्नु। पर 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 म यदि एक्जाम्पल कसैलाई अब न्यु खोज्यो भने, चटपटे वालीहरूले यसो न्यु खोज्यो भने हानेर लडाइदिन सक्छु कि सक्दिनँ भनेर पुटु डर लाग्दैन नि तपाईँ?
मलाई लाग्दैन, म त देखेर डर लाग्छ।
भेरी गुड, यस्तै नारीहरू नेपालमा चाहिन्छ। कान्छाहरूले बन्दुकभित्र राख्नु। यह प्रचण्ड ल भित्र राख्नु, अफ नगर्नु है।
त्यो अर्को ड्रेस पनि
क्यामेराले काम गर्दैन, एउटा सेल्फी हानौँ त।
सेल्फी
अर्को ड्रेस पनि हाल्नुहोस् अरे है तपाईँको अर्को ड्रेस।
अर्को ड्रेस पनि बोकिराख्नु पर्ने। दाइ यता खिच्दै गर्नु त, 10 मिनट चाहिँ पुऱ्याउने, म ड्रेस लिएर आउनु। दिदीसँग कुरा गर्दै गर्नु।
पख्नु न पख्नु, ड्रेस चेन्ज गर्न जानु भयो र?
हजुर ल ल ल खिचौँ।
तपाईँले खिच्नु त तपाईँ अर्को हुनुहुन्छ।
बन्दुकले मै धम्क्याएँ, मै खिच्नु पर्यो। ल भरे आउँछु है दाजु, फलो गर्नु मलाई, धन्यवाद।
भयो, हस्, धन्यवाद। म चाहिँ कुन चाहिँ पागलले छटपट बेच्न आयो भनेर त्यो बन्द गर्नु।
ठिक छ। अझै बनाउनुहोस् न चटपटे।
नेता मन्त्रीलाई नि गाली गरिदियो पो अब फेरि।
के हुन्न, ए त्यस्तो के, त्यो भएकै कुरा हो नि। यस्तो कन्टेन्टहरू मान्छेले सुन्दा नै राम्रो मान्छ नि त।
ल दिदी गयौँ है, खै ल्याउनु त।
हस् हस्
राम्ररी पानीपुरी बेच्नु होला, धेरै कमाउनु होला। म फेरि फेरि पनि आउँछु है।
हस् हस्, तपाईँको बोली पुरा होस् है।
हुन्छ हुन्छ दाजु, मेरो झोला लिएर आउनु है तपाईँ।
एकचोटि हेर्न पाए हुन्थ्यो।
ए यो अहिले चाहिन्छ होला,
चाहिँदैन।
चाहिन सक्छ नि।
Thank you so much. फुलेन्देको आमाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much. रमाइलो गऱ्यौँ, हेरिदिनु भयो, धन्यवाद धेरै धेरै। Thank you, bye bye.